Hello, welcome back to फेरि खैरे ठिटो भ्लग। आज न्यू डे न्यू भ्लग। आज चाहिँ होलीको दिन अनि म चाहिँ एकछिन धानचोकतिर के कस्तो छ भनेर एकछिन हेर्न जान आँटेको। त्यहाँ भाइहरू पनि आएको छ अरे, एकछिन भेटेर आउँछु। ल हेर्दै गर्नु होला आजको भिडियो, होली स्पेसल के कस्तो हुन्छ हेर्दै जाउँ है त।
ल आजको दिन पनि सुरु भइसकेको छ। दिन त आधी गइसक्यो, तर मेरो भिडियो चाहिँ अहिले सुरु हुँदैछ। आज हिजोसम्म अलिक चिसो चिसो थियो, आज होली खेलोस् भनेर होला मौसम पनि एकदम तातो तातो गर्मी गर्मी छ। हाम्रो नानीहरूले चाहिँ हिजो नै होली खेलिसकेको छ। म त्यो भिडियो पनि अहिले हालिदिन्छु।
ल अब फुट्यो।
मऱ्यो काल खोज्यो काल। अब मर्ने भए तल्छौ तल्छ राख्ने नि
ल कान्छा भरे म भिडियो पठाइदिन्छु। ल ल हेर ल हेर ल। बाल्टिन फुट्यो। खोइ खोइ
अनि आज चाहिँ छोरो र भदैनी तुम्माकोतिर गएको छन्, अनि छोरी चाहिँ घरमै छ एक्लै। जाउँ होली मनाएको हेर्नु भनेको मानेन। अल्छी लाग्छ मलाई, घरमै मलाई आनन्द छ भन्छ। फेरि एक्जाम पनि छ नि त त्यसको, बिएलई एक्जाम चल्दैछ। अब भोलि एक दिन छुट्टी, फेरि भोलि चाहिँ छोरीको बर्थडे छ 2 गते। अब भोलि त के, आज म भिडियो भोलि मात्रै हाल्छु। अनि आज त्यो भिडियो हालेकै दिन चाहिँ छोरीको बर्थडे पर्छ। त्यो दिन फेरि म श्रमदान जानुपर्ने अरे गाउँमा, हाम्रो रोडको काम अझै सकिएको छैन। अनि भोलि हाम्रो पालो छ अरे। हिजो दाजुहरूले फोन गरेर भन्दै हुन्थ्यो। पहिला जस्तो होली अलिक छैन धरानमा। पहिला त यहाँ माछा भौरीदेखि सुरु हुन्थ्यो, दोकानहरू हुँदैन थियो, पुरा बन्द। ए यहाँ पनि रहेछ कि के हो आज। पहिला त यही भौरीमा एकदम ठुलो स्टेज बनाउँथ्यो, अनि पानी सानी ल्याएर खतरा गरी मनाउने गर्दथ्यो। तर यसपालि त छैन। यसपालि होइन, यो कोरोना पछि त्यति साह्रो तामझाम छैन उको चाहिँ होलीको चाहिँ, तर यता चाहिँ छ है उकेको बास्केटबल कोर्टमा चाहिँ यहाँ चाहिँ स्टेज बनाएको रहेछ। कन्सर्ट सन्सर्टहरू पनि होला जस्तो छ यसो हेर्दाखेरि।
अनि फेरि ह्याप्पी होली। अनि मेरो ह्यान्डसम ड्युड हुनुहुन्छ सुदीप लोबो ड्युड होइन, उहाँलाई चाहिँ एकचोटि ह्युज राउन्ड अफ अप्लज। अनि तपाईँहरू सम्पूर्णलाई, हाम्रो प्रहरी प्रशासनलाई होइन, let's make this Holi रमाइलो है त।
ल होली कार्यक्रम खतरा हुँदै थियो, म चाहिँ अहिले निस्किँदैछु त्यहाँदेखि चाहिँ। अनि भाइहरूसँग पनि भेट भएको थियो, उनीहरू चाहिँ माथि एकदमै अहिले टिकटकहरूमा भाइरल भइरहेको ठाउँ के पो भन्छ, नामै भन्नु आएन। त्यो सिसै सिसाको घर 16 नम्बरमा बनाएको छ। त्यता जाने भन्दैछ र उता हिँडेको छ। म पनि एकछिन पुगिराखौँ त, अहिलेसम्म पुगेको छुइनँ। त्यता जाँदैछु, हेर्दै गर्नु होला मेरो भिडियोलाई कस्तो हुँदैछ। भानुचोकमै सबै मान्छे भेला भएर होला, यता त सुनसान छ आज त। भानुचोकैमा चाहिँ पुरा जाम साम लागेर खतरा भइरहेछ, यता चाहिँ छैन। म चाहिँ अहिले यो स्टेडियम छेउमा आइपुगेँ। यहाँ आइसकेपछि दिदीहरूलाई, म दिदीहरूकोमा आएको, दिदीहरू अर्कै घरतिर, बहिनीको घरतिर जानुभएछ। काकी मात्रै बाहिर बसिराख्नु भएको रहेछ। यतै देखे जस्तो चाहिँ लाग्छ त्यो घर, यतै अरे भन्दै हुनुहुन्छ। यो खै के को सङ्ग्रहालय अरे, बाहिर नामहरू पनि देखेको छैन होला।
ल अहिले भाइरल भइरहेको ठाउँ चाहिँ यही हो, बन्द रहेछ।
कन्सेप्ट चाहिँ खत्रै हो। यस्तो भनिया अनि बनेको छ त
भाइहरू चाहिँ यहाँ भित्र छिर्न पाएन भनेर निराश छन्, सबै निराश छौँ।
दुखी छौँ हामी।
बल्ल बल्ल आएको,
अर्कोचोटि आउँछौँ नि फेरि अहिले।
अर्कोचोटि एउटा कन्टेन्ट नै भयो यहाँ आएर भित्र पसेर भिडियो बनाउने, फोटो खिच्ने चाहिँ।
भिडियो बनाएँ म त छु।
ल विशेष गरी यही टावर हेर्न आएको, अब बन्द रहेछ। यता चाहिँ पूर्व मेयर तारा सुब्बाको स्मृतिमा बनाइएको पार्क हो, यसकै छेउमा रहेछ।
ल आजको होली पनि, आजको भन्दा पनि यो 81 सालको होली पनि सकियो। भाइ भान्जाहरू फर्किनु हो, म पनि अहिले फर्किँदैछु। अब त सबै आफ्नो आफ्नो घरतिर लागि पनि सक्यो। यसपालिको होली यस्तै भयो। एकचोटि भानुचोकतिर हेर्नु पर्यो के कस्तो छ कि छैन। अब भानुचोक हुँदै म चाहिँ जान्छु, भिडियोलाई हेर्दै गर्नुहोला। अब होलीको बेला सबैको छुट्टी, एक्सिडेन्टहरू पनि थुप्रो ठाउँ हेऱ्यो। स्कुटीले सफारीलाई हान्ने, टेम्पूले स्कुटरलाई हान्ने, र ठुलो साह्रै गाह्रै हुने गरी चाहिँ देखिएन। र सानोतिनो ठोकाठोक भएकोहरू चाहिँ निकै ठाउँ देखियो। सबैको छुट्टी, सबै खाएरै हिँडिरहेको हुन्छ, सबै जोगिएर हिँड्नुपर्ने अवस्था आएको छ। आफू नखाए पनि अरूबाट त जोगिनु पर्यो। सबैजना होली मनाएर फर्किने क्रममा छन्। होली को कार्यक्रम सबै सकिसकेछ। भानुचोक पनि सबै सुनसान भएछ। अघि यहीँ प्रोग्राम थियो, खाली भएछ सबै। होलीको कार्यक्रम सबै सकिएछ, कहीँ छैन। अब सिधै घरतिर लाग्छु। आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला। अर्को भिडियो हेर्नको लागि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट छोड्नु नबिर्सिनु होला। अर्को भिडियो छिट्टै आउँछ। आजलाई चाहिँ यति नै, बाई बाई, सबैलाई शुभरात्रि, बाई बाई।